आदरणीय दर्शकवृन्द नमस्कार। सदाझै आज पनि अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। यति बेला मुलुक जटिलता र शून्यतामा हराइरहेको परिस्थितिमा अत्यन्तै सम्पन्न परिवारमा जन्मेर जसले पटक पटक आफ्ना सारा सम्पत्तिलाई लत्याएर जनअधिकारको पक्षमा समर्पित गर्दै आफ्नो सारा जीवन नै राष्ट्र र राष्ट्रियताको निम्ति समर्पित गर्नुहुने जननायक बीपी कोइरालाका सुपुत्र एवं वरिष्ठ नेत्र चिकित्सक जो नेपाली कांग्रेसको 13औं महाधिवेशनबाट महामन्त्रीको पदमा निर्वाचन हुनुभएको डाक्टर शशांक कोइरालालाई आज हामीले उपस्थित गराएका छौँ। डाक्टर साहब, यहाँलाई हिमालय खबर अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
कस्तो हुँदैछ यहाँको अमेरिकाको भ्रमण?
राम्रो हुँदैछ। यहाँको वस्तुस्थितिको बारेमा म अलि अध्ययन पनि गर्दैछु, साथसाथै साथीहरूसँग कुरा छलफल गरिरहेको छु र यहाँको विकासका कुराहरूमा पनि मेरो चासो हुन त्यहाँ म पहिले पनि आएको थिएँ।
हजुर
भ्रमण चाहिँ अति अति राम्रो र धेरै फिडब्याकहरू पनि मैले पाएँ यहाँको नेपाली जनसम्पर्कका साथीहरूसँग, अरू साथीहरूसँग पनि धेरै फिडब्याक पाएँ।
हजुर
त म चाहिँ नि खुसी छु यो भ्रमणले।
हजुर हजुर डाक्टर साहब, सर्वप्रथम त तपाईँलाई हिमालय खबर अनलाइन टेलिभिजनको तर्फबाट यहाँ जस्तो नेपाली कांग्रेसको गरिमामय महामन्त्रीको पदमा निर्वाचित हुनुभएको छ, हार्दिक शुभकामना सहित यहाँको सफल कार्यकालको चाहिँ शुभकामना चाहन्छौँ। पूर्ण सफल रूपमा सफल रहोस्। तपाईँको जुन यो महामन्त्रीको विजय छ नि, शशांक कोइरालाको विजय हो कि बीपी पुत्रको विजय हो? आम दर्शकलाई यो कुरा बताइदिनुहोस् न।
होइन, हेर्नुहोस्, मैले जहिले पनि भन्ने गरेको छु कि राजनीति गर्दाखेरि विचारको धारामा राजनीति गर्नुपर्छ भनेर। यो विजय मलाई लाग्छ नेपाली कांग्रेसको जुन 3100 जुन हाम्रो महासमितिका सदस्यहरू थिए उनीहरूले चाहिँ नि यो मलाई विजय गराएको हो र उनीहरूलाई पनि मैले धेरै ठाउँमा भने पनि छु कि म चाहिँ नि विचारको राजनीति गर्ने व्यक्ति हो भनेर। सायद त्यसैले नै यो विजयको श्रेय चाहिँ ती व्यक्तिहरूलाई चाहन्छ जसले विश्वास गर्छ नेपाली कांग्रेसको सिद्धान्तमा, आदर्शमा।
हजुर, भन्नाले तपाईँ विजय चाहिँ बीपी पुत्रको होइन, तपाईँ चाहिँ आम नेपाली कांग्रेसको जनताको भन्न चाहनुहुन्छ?
होइन, विश्वेश्वर प्रसाद कोइरालाको पुत्र भएर त्यसै पनि कार्यकर्ताले स्नेह माया त गरिहाल्छन्, त्यो एउटा पक्ष हो, त्यसलाई त्यो ठुलो पक्ष पनि हो। तर साथसाथै धेरै जस्तो व्यक्तिहरू, धेरै जस्तो हाम्रा महासमितिका सदस्यहरू छन्, उनीहरूले चाहिँ नि उनीहरूलाई लाग्यो होइन शशांक कोइरालाले चाहिँ नि महामन्त्रीको रूपमा केही परिवर्तन गर्न सक्नुहुन्छ भनेर नै सायद उनीहरूले भोट दिएको हुन्।
डाक्टर साहब, सबैले बुझ्ने भाषामा भनिदिनुहोस् न, जस्तै यो चाहिँ आम कार्यकर्ताकै हो कि शशांक कोइरालाको हो?
होइन, यो त कार्यकर्ताको भोट हो, यो कार्यकर्ताले भोट गरेको हो।
हजुर
त्यसको पछाडिका कुराहरू चाहिँ बीपी पुत्र भएर एउटा एडभान्टेज हुन्छ। र दोस्रो कुरो, मेरो गत भनौँ न 10 वर्षमा मैले जुन अभिव्यक्तिहरू दिएको छु पार्टीको तर्फ, सरकारको तर्फ, राज्य सञ्चालनको तर्फ, सायद त्यसबाट नै प्रभावित भएर र भोलिको राजनीतिको लागि उनीहरूले मलाई महामन्त्रीको पदमा नियुक्त गरेका हुन्, भोट दिएका हुन्।
हजुर, तपाईँ विश्वस्त हुनुहुन्छ यसमा?
म एकदम विश्वस्त छु।
हजुर, यो नेपाली कांग्रेसको पृष्ठभूमिमा रहेर भन्नुपर्दा यसमा त्याग तपस्या र जेल गएका जस्तै रामचन्द्र उहाँले पनि तपाईँसँग चाहिँ नि हार्नुभयो होइन, नेपाली कांग्रेसका त्याग तपस्या के यसमा कुनै मूल्य हुँदैन नेपाली कांग्रेसभित्र?
होइन, हुनुपर्छ त्यसो भनेर। यो हेर्नुहोस्, एउटा प्रक्रिया हो। हार र जित डेमोक्रेसीमा भइरहन्छ होइन। अब रामचन्द दाईको कुरा लिँदा उहाँ त धेरै सिनियर मान्छे हो, धेरै अनुभवी हो, 18 सालमा जेल पर्नु भएको हो होइन, र धेरै धेरै ठुलो तपस्या गर्नुभएको छ।
हजुर हजुर, उहाँले त त्याग तपस्या नेपाली कांग्रेसभित्र धेरै गर्नुभएको छ नि।
त्यति मात्रै होइन, उहाँले कहिले पनि विचलित हुनु भएन, सिद्धान्तप्रति आदर्शप्रति विचलित हुनु भएन। तर यो त निर्णय त हामीले अथवा रामचन्द दाईले एक्लैले गर्ने होइन, यो त कार्यकर्ताले निर्णय गर्ने कुरा हो। तसर्थ मलाई लाग्छ रामचन्द दाईले पनि सहज स्वीकार्नु पनि भएको छ र हार जित भन्दा पनि यो एउटा प्रक्रिया हो। प्रक्रियाबाट नेपाली कांग्रेसले एउटा नयाँ शक्ति, एउटा ऊर्जा प्रदान भएको छ र हामी अगाडि बढ्नुपर्छ। तसर्थ यो हार र जित भन्दाखेरि सायद यसले पूर्णता पाउँदैन, तपाईँको प्रश्नले प्रश्नको उत्तरको पूर्णता हुँदैन।
हार र जितमा मात्रै सीमित राखेर भोलिको भविष्यको लागि उनीहरूले भोट गरेका हुन्। तसर्थ र भोट गर्ने क्रममा अरू पदहरूमा पनि केन्द्रीय समितिमा पनि पुराना व्यक्तिहरू पनि त आएका छन् नि, जसले यत्रो जेल नेल खाएका छन्, उनीहरूको सम्मान पनि भएको छ। तर साथसाथै युवाहरू पनि आएका छन्। त्यो यो सम्मिश्रण छ। अहिलेको हाम्रो समिति जुन गठन भएको छ यसमा युवाहरू पनि छन्, अनुभवी व्यक्तिहरू पनि छन् र अहिले रामचन्द्र दाई त केन्द्रीय समितिको सदस्य पनि हुनुभएको छ। शेरबहादुर देउवाले उहाँलाई मनोनित गर्नुभएको छ। त्यसैले मलाई लाग्छ अहिलेको संरचना, अहिलेको जुन केन्द्रीय समितिको संरचना झन् विस्तार गर्न बाँकी नै छ। सबैलाई समेटेर लिएर जानुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र शेरबहादुरजी हाम्रो आदरणीय सभापतिज्यूको पनि मनसाय के हो भने पार्टीलाई चाहिँ एक भएर हामी अगाडि बढ्नुपर्छ भन्ने भावना उहाँले पटक पटक दिनुभएको छ। तसर्थ सबै मिलेर जानुपर्छ भन्ने मेरो पनि धारणा त्यही नै हो।
हजुर डाक्टर साहब, कस्तो देखियो अमेरिकामा नेपाली कांग्रेसको भातृ संस्था जनसम्पर्क समितिको अवस्था?
हेर्नुहोस्, अब जसरी पार्टीभित्र हाम्रो नेपालमा पनि राम्रो अवस्था छैन, पार्टीको जुन सङ्गठनमा जुन एउटा ऊर्जा हुनुपर्ने हो त्यो देखिएन। व्यक्तिवादी चरित्रबाट गुट उपगुटका राजनीतिहरू, व्यक्तिगत राजनीतिहरू धेरै हाबी भएका देखिन्छन्। त्यस्तै गरी अमेरिकाको जनसम्पर्कमा पनि म न्युयोर्क जाँदाखेरि ठुलो विवाद थियो। त्यो विवाद कुनै आदर्शको विवाद, कुनै सिद्धान्तको विवाद होइन कि त्यो विवाद थियो व्यक्तिगत विवादहरू। र म त्यहाँ बस्दाखेरि मैले धेरै प्रयत्न गरेँ, 3 गुट, 4 गुट, 5 गुट सबैसँग कुरा गरेर एउटा ठाउँमा चाहिँ उभ्याउने सफल भएँ। तर त्यसले फेरि पूर्णता दिँदैन। उहाँहरूले निरन्तर एक आपसमा छलफल गरेर, एक आपसमा सहयोग गरेर जनसम्पर्कको जुन एउटा ठुलो सम्भावना छ यहाँका जनसम्पर्क, झन्डै झन्डै तपाईँको नेपालीहरू अहिले 4-5 लाख नेपाली भइसके अमेरिकामा, उनीहरूलाई सङ्गठित गर्ने हो भने त त्यसको शक्ति त अपार हुन्छ।
हजुर डाक्टर साहब, यहाँले भन्नुभयो जनसम्पर्कसँग गुट र उपगुटको बिचमा यहाँले धेरै छलफलहरू गर्नुभयो यहाँको कार्यकर्ताहरूसँग। जनसम्पर्क समितिको विवाद के साम्य बनाउनु भएको हो त तपाईँले?
मैले भनेर मात्रै साम्य हुँदैन, प्रयास गरियो र प्रारम्भ गरियो, एउटा चरण हामी पार गऱ्यौँ जसमा सम्पूर्ण साथीहरू एकै ठाउँमा उभिने अवस्था सृजना चाहिँ भएको छ। अब यसैलाई टेकेर मलाई लाग्छ जनसम्पर्कका साथीहरू चाहिँ नि अगाडि बढ्छन् भन्ने मलाई विश्वास छ।
हजुर डाक्टर साहब, अर्को कुरा यहाँले धेरैतिर भाषण गर्दा डिसीदेखि टेक्साससम्म पुग्दा यहाँले कांग्रेसलाई बुद्धि दिनुहोस् भनेर पनि माग्नुभयो। यस्तो झैझगडा गर्नेहरूबाट कस्तो बुद्धिको अपेक्षा राख्नु भएको छ यहाँले?
होइन, मेरो भनाइ के हो भने झैझगडा गर्नुभन्दा पनि उहाँहरू यहाँ आउनु भएको छ भनौँ न संसारको सर्वश्रेष्ठ कन्ट्रीमा, जुन जसमा प्रजातन्त्र भनेको झन्डै झन्डै 240 250 वर्षदेखि प्रजातन्त्रको अभ्यास चलिरहेको यत्रो विकसित मुलुक यहाँ आइसकेपछि उहाँहरूमा त र यहाँ काम गर्दै गर्दाखेरि उहाँहरूमा त धेरै अनुभव अहिले हासिल गरिसक्नु भएको छ उहाँहरूले। त त्यसलाई प्रयोग गर्नुहोस्। मैले भन्न खोजेको बुद्धि भनेको तपाईँहरूले यहाँ आएर जुन तपाईँहरूले सिक्नुभयो यहाँका भनौँ न यहाँको गभर्मेन्ट कसरी चल्छ, यहाँका राम्रा पक्षहरू के के हुन्, यहाँको लको बारेमा, कानुनको बारेमा, र तपाईँहरू 5 लाख व्यक्तिहरूले असर पार्न सक्नुहुन्छ प्रत्यक्ष वा अप्रत्यक्ष नेपालमा। त्यो कसरी भन्दाखेरि सङ्गठित भएर हामीले प्रेसर दिन सक्छौँ के भन्छन् अमेरिकाको सरकारलाई। त्यसैले मेरो भनाइ बुद्धि भनेको त्यो बुद्धि हो। बुद्धि भनेको त्यो उहाँहरूले प्रयोग गर्नुपर्ने जुन
हजुर डाक्टर साहब, यहाँले भन्नुभयो जुन यत्रो डेमोक्रेसी भएको यत्रो स्वतन्त्रता मुलुकमा यहाँको डेमोक्रेसीलाई सघाऊ भनेर पनि आफ्नो जनसम्पर्कसँग छलफल गर्नुभयो। यहाँले के सन्देश दिनुभयो त्यसमा, त्यो जनसम्पर्कभित्र?
मैले के भनेको थिएँ भने पुनर्विचार गर्नुहोस् यो जनसम्पर्क हामी पनि गर्छौँ केन्द्रमा र तपाईँहरू पनि गर्नुहोस्।
जस्तै अमेरिकाको अब आउने चुनावको सवालमा।
हो, जस्तो कि मैले उहाँहरूलाई के भने भने तपाईँहरू सबभन्दा पहिले सङ्गठित हुनुहोस्।
यो व्यक्तिवादी चरित्रले तपाईहरुलाई सङ्गठनमा धेरै नराम्रो असर पारेको छ। तपाईहरु सङ्गठित भयो भने दुईटा कुरा हुन्छ। एउटा कुरा तपाईहरु आपसका समस्याहरू तपाईहरु आफै सुल्झाउन सक्नुहुन्छ। दोस्रो कुरो तपाईहरु एउटा यस्तो माध्यम बन्न सक्नुहुन्छ जसले नेपालमा अमेरिकाको इन्ट्रेस्टलाई झन् अर्कै एउटा भनौँ न मोड दियोस्। अहिले अमेरिकाको इन्ट्रेस्ट नेपालमा त्यति धेरै देखिँदैन। डोनर कम्पनी मध्ये छन् तर क्रम सङ्ख्यामा तलै आउँछन्। यहाँ बसेका नेपालीहरूले अलि प्रेसर ग्रुप बनाएर यहाँको जनसम्पर्कले यहाँको सेनेटर्सहरूसँग, पोलिसी मेकर्सहरूसँग बसेर चाहिँ नि होइन नेपालको लागि यस्तो चाहिन्छ, नेपालको लागि यो गरिदिनु पर्यो। जस्तो भर्खरै नाकाबन्दी जुन भएको थियो, सायद त्यसमा पनि भारतको एउटा एक किसिमको दबाव भएको भए त्यो नाकाबन्दी सायद नआउन सक्थ्यो होला। अब यो घटिसकेको घटना हो, तर भविष्यमा पनि त्यस्ता घटनाहरू जसले हाम्रो राष्ट्रियतामा नै अप्ठ्यारो पार्छ, त्यसमा त अमेरिका जस्तो मुलुकले जसले डेमोक्रेसीमा फ्रिडममा विश्वास गर्छ उनीहरूले त भन्न सक्नु पर्यो नि।
हजुर डाक्टर साहब, जस्तै नेपाली कांग्रेसभित्र पनि गुट र अपगुटको कुरा छ, यहाँले अघि नै भन्नुभयो होइन, यो यस्तो गाई जात्रा छ कि तपाईँहरूको यहाँ जुन संस्थामा कार्य समितिको सभापतिलाई बर्खास्त गरिएको जानकारी छ, सूचना जारी छ, तिनीहरूले माओ पार्टीलाई कस्तो बुद्धि देला? र अर्को कुरा नेपाली कांग्रेस यो उहाँहरूको बुद्धिबाट अगाडि बढ्न सक्छ?
होइन, उहाँको झै झगडामा नै उहाँहरूको दिनहरू बितिरहेको छ।
बितिरहने हो कि छ अहिले?
त्यसैले मैले चाहिँ नि यहाँ आएर एउटा क्याटलिस्टको रूपमा भनौँ, मैले यहाँ कुनै हस्तक्षेप गर्ने म चाहँदा पनि चाहँदिनँ। मेरो भनाइ चाहिँ के हो भने नेपाली कांग्रेस केन्द्रीय समितिले भरसक जनसम्पर्कलाई धेरै हस्तक्षेप गर्नु उपयुक्त हुँदैन।
हजुर
हामी नेपालमा नै विकेन्द्रीकरणको नीति ल्याएको छौँ, प्रान्तहरू भइरहेको छ। त्यस्तै गरी अब जनसम्पर्कलाई कसरी सोच्नु पर्यो भने उनीहरूलाई अधिकार दिएर दिने होइन, तर हाम्रो घेरा के हो भन्दाखेरि सिद्धान्त विपरीत जानु भएन, नेपाली कांग्रेस विपरीत जानु भएन एक। दोस्रो कुरो सङ्गठनमा हामीले के केन्द्रबाट के मद्दत पुर्याउन सक्छौँ, तर जुन समस्याहरू विद्यमान समस्या यहाँको जनसम्पर्क समितिमा छ त्यो उहाँहरूले नै त्यसमा के भन्छ सुधार ल्याउनुपर्छ। हामीले के निर्देशन दिएर हुने होइन कि यहीँको साथीहरू बसेर छलफल गरेर जानुपर्छ। र दोस्रो कुरो यो जनसम्पर्क विश्वेश्वर प्रसाद कोइरालाले सुरु गरेको बम्बेमा हो। अब केन्द्रकोमा चाहिँ नि मेरो दृष्टिकोण, यो मेरो व्यक्तिगत दृष्टिकोण हो, सम्पूर्ण जनसम्पर्क समितिहरू जुन यत्रो धेरै विदेशमा छन् सबैलाई एउटै दृष्टिले हेरिदिनु भएन नेपाली कांग्रेसले। यहाँको महत्त्व अर्कै छ, खाडीमा बस्ने व्यक्तिहरूको अर्कै महत्त्व छ, भारतमा बस्ने व्यक्ति जनसम्पर्कको अर्कै महत्त्व छ, युरोपमा बस्ने जनसम्पर्कको अर्कै महत्त्व छ। त हामीले यसलाई चाहिँ नि गम्भीरतापूर्वक, संवेदनशीलतापूर्वक जनसम्पर्कको बारेमा एउटा विचार, एउटा धारणा नेपाली कांग्रेसको केन्द्रीय समितिमा हुनैपर्छ भन्ने मलाई लागेको छ। र मलाई लाग्छ यही कोसेली बोकेर म नेपाल फर्किँदैछु कि यहाँको इन्टरेक्सनबाट, विभिन्न च्याप्टर्सहरूसँगको इन्टरेक्सनबाट एउटा खाका मेरो दिमागमा चाहिँ बनेको छ।
हजुर हजुर। यहाँको नेपालीहरूबाट जुन बुद्धि लिएर नेपालमा फिर्किनुहुन्छ नि, बुद्धि लिएर आउनुहोस् भन्नुभएको छ नि, के त्यसले देश परिवर्तन होला त त्यो सिपले?
त्यो चाहिँ नि म किन हुन, हेर्नुहोस् यहाँ यत्रो वर्ष बसेर भर्खरै मैले दुई तिनजना डक्टर्सहरूसँग पनि भेटेँ अनि उनीहरूसँग कुरा गर्दाखेरि भन्दै थिए केही वर्ष हामी बस्न चाहन्छौँ तर हामी फर्किन्छौँ। अब यहाँ आएर मेडिकल साइन्सको क्षेत्रमा उहाँहरूले उत्कृष्ट काम गर्नुभएको छ र उहाँ फर्किन पनि चाहनुहुन्छ। ठिक छ, फर्किन नचाहँदा चाहँदै पनि एक महिनाको लागि आउन सक्नुहुन्छ, त्यहाँ आएर हाम्रो डक्टर्सहरूलाई ट्रेन गर्न सक्नुहुन्छ। त्यो त मैले एउटा मेडिकलको मात्रै भनेको।
हजुर
त्यस्तै भन्नुहोस् न आइटीमा, मिडियामा, अरू क्षेत्रमा पनि यहाँ एक्सपर्ट्सहरू धेरै भइसके। 15-20 वर्षदेखि यहाँ नेपालीहरू आएर बसेर काम गरेर धेरै राम्रो उहाँहरूले भूमिका खेल्नु भएको छ। त म के चाहन्छु भने उहाँ त्यही हो बुद्धि, उहाँहरू फर्किसकेपछि हामीले त्यहाँ वातावरण बनाइदिनु पर्यो कि उहाँहरू आउँदाखेरि कसरी उहाँहरूलाई प्रयोग गर्ने हो। यो अनुभव हेर्नुहोस्, संसारमा सबै कुरा किन्न सक्नुहुन्छ तर अनुभव किन्न सक्नुहुन्न।
हजुर। भन्नाले डाक्टर साहब अब नेपाली कांग्रेसले बुद्धि चाहियो, पैसाको आवश्यकता परेन।
त्यो अनुभव
अब अमेरिकामा नेपाली कांग्रेसले पैसा माग्दैन होइन त?
माग्नु हुँदैन। हेर्नुहोस्, मेरो भनाइ के हो भने नेपाली कांग्रेसलाई पैसाको कमीले नेपाली कांग्रेसको यो दुर्दशा भएको होइन। यो हाम्रो कांग्रेसभित्र पनि गुट उपगुट, अब गुट उपगुट हुने स्वाभाविक पनि हो, तर त्यो चाहिँ नि विचारको हुन्छ। विचार एउटै छ। त्यो ग्रुपिजम किन भयो भन्दाखेरि व्यक्तिवादी चरित्र भयो। अब एउटा तरङ्ग आएको छ 13औं महाधिवेशनले। 13औं महाधिवेशनले एउटा निर्णय गरेको छ, त्यो निर्णयलाई हामीले स्वीकार्नै पर्छ। त्यो निर्णयलाई हेर्दाखेरि चाहिँ पार्टी एक होस् भनेर उहाँहरूले भोट पनि हाल्नु भएको छ र मलाई लाग्छ अधिकांश व्यक्तिहरू 80-90% नेपाली कांग्रेस चाहन्छ कि पार्टी एक भएर जाओस्। किनभने
हजुर डाक्टर साहब, अर्को कुरा गुटकै अबुटकै कुराहरू चलिरहँदा कांग्रेसमा कोइराला र देउबाको चाकरी गरेर नै अहिले तपाईँको कार्यकर्ताहरू आफ्नो पार्टी स्थापित गर्न खोजिरहेको छ, खै त्यहाँ त्यसमा युवा पुस्ताको कांग्रेसमा स्थापित खै त?
कस्तो कस्तो कुरा गर्नुहुन्छ, अब देउवा र कोइराला भन्नुभयो। मैले जहिले पनि भन्ने गरेको छु, धरोहरका पनि कुरा गर्छन् मसँग, म जहिले भन्ने गरेको छु, हेर्नुहोस् विचार हो। धरोहर भनेको पनि बीपी कोइरालाको धरोहर के हो? विचार हो। खालि शशांक कोइरालाले गर्ने होइन, हरेक व्यक्ति जसले यो विचार बोक्न सक्छ ऊ नै हो बीपी पुत्र। त्यसैले एउटा कुरा त्यो भयो। दोस्रो कुरा तपाईँले भन्नुभयो युवाहरूको, हेर्नुहोस् त कति युवाहरू आएका छन् केन्द्रीय समितिमा, आएका छैनन्? छन् नि। विश्व प्रकाश आएको छ, अहिले गगन थापाज्यू मनोनित हुनुभएको छ होइन, त्यसपछि गएर बद्री पाण्डे हुनु, त्यस्ता धेरै व्यक्तिहरू छन्, के भन्छन्, त्यस्ता धेरै व्यक्तिहरू छन् जो युवाहरू।
तपाईँको युवा पुस्तामा अर्थपूर्ण सहभागिता भइरहेको छ
मलाई त लाग्छ एकदम अर्थपूर्ण उ भइरहेको छ। त्यति मात्रै होइन, जसरी हाम्रो अब हेर्नुहोस्, म पनि बुढो भइसकेँ, एउटा समय आउँछ मैले रिटायर गर्नु पर्ला, तर रिटायर गर्दा गर्दै हामीले नयाँ पुस्तालाई चाहिँ नि ल्याउनु पर्यो नि, उनीहरूलाई पनि प्रवेश गराउनु पर्यो र ठिक बाटोमा हिँड्नको लागि सायद हाम्रै कार्यकालमा उनीहरूलाई ठिक बाटोमा हिँडायो भने एउटा नेपाली कांग्रेसको पार्टीको लागि निरन्तरता हुन्छ कि त्यो विचारमा तिमीहरू हिँड्नुपर्छ भने त्यो प्रेरणा दिने नेताहरूको काम हो, त्यो प्रेरणा दिने पदाधिकारीहरूको काम हो, त्यो प्रेरणा दिने केन्द्र समितिका साथीहरूको काम हो।
हजुर
तसर्थ युवाहरू र नेपालको अहिले तपाईँले डेमोग्राफिक प्रोफाइल हेऱ्यो भने 60% 40 वर्षभन्दाका मुनिका के भन्छन् जनसङ्ख्या छ। 21 वर्ष एभरेज एज हो नेपालको, एकदम यङ के भन्छन् मुलुक हो हाम्रो। त्यसैले युवाहरूलाई पनि हामीले सम्बोधन
भन्नाले तपाईँ ढिक्क साथ भन्नुहुन्छ तपाईँको पार्टीमा युवा प्रतिनिधित्व छ, युवाको पूर्ण सहभागिता छ?
छ। युवाहरूको एउटै कमजोरी के हुन्छ भने अनुभव हुन्छ र त्यो अनुभव प्राप्तको लागि पनि उनीहरूले नेपाली कांग्रेसमा धेरै वर्ष बिताइसकेपछि, राजनीतिलाई झन् नजिकैबाट बुझिसकेपछि गल्ती गर्दाखेरि यो बाटो गल्ती रहेछ, हामीले चाहिँ सही बाटोमा जानुपर्छ, त्यो अनुभव हुनु पर्यो नि। मैले किताब मात्रै पढेर म सर्वश्रेष्ठ हुन सक्दिनँ। अब भनौँ न, म मेडिकल किताब मात्रै पढेर अपरेसन त गर्न सकिँदैन, अपरेसन गर्दाखेरि त कम्प्लिकेसन्स आउँछ, त्यो डिल गर्न सक्नु पर्यो। त्यो अनुभव प्राप्त चाहिँ नि अहिले युवा पुस्तालाई छैन।
हजुर डाक्टर साहब, अर्को कुरा, यहाँले तपाईँको धेरै ठाउँमा भाषण गर्दा भन्नुभएको छ तपाईँले नेपाल हिन्दू देश हुनुपर्छ भनेर, के यो भन्नुभएको छ नि, यो चाहिँ सम्भव छ?
त्यसैले होइन, मैले यसरी भनेको छुइनँ कि नेपाल हिन्दू देश हुनुपर्छ भनेर, मलाई लाग्दैन। मैले भनेका कुराहरूको इन्टरप्रिटेसन सायद मानिसहरूले बुझेनन्। 13औं महाधिवेशनको सन्ध्याकालतिर आउँदाखेरि मैले एउटा कुरा के भनेको थिएँ भने 13औं महाधिवेशन यस्तो समय हो जबकि तपाईँले पुनर्मूल्याङ्कन गर्नुपर्छ हरेक कुराको। हाम्रो 2004 सालदेखि लिएर 2072 सालसम्म हामीले के के गऱ्यौँ, यसको मूल्याङ्कन गऱ्यौँ, कहाँ कहाँ गल्ती गऱ्यौँ, गल्ती गरेका छौँ भने यसलाई कसरी सच्याउने, कुन समयमा सच्याउने भन्दाखेरि सायद यसको इन्टरप्रिटेसन के भयो भने यिनी हिन्दू राष्ट्रको कुरा गर्दैछन् भनेर। अब हेर्नुहोस्, हाम्रो अप्ठ्यारो कहाँनिर छ भने एक त हामीले 601ले नेपाली कांग्रेसले एउटा संविधान हामीले दिइसकेको छौँ, त्यो संविधानमा हस्ताक्षर गरेको नेपाली कांग्रेसले पनि हो, मैले पनि हो। 90%ले हस्ताक्षर गरेर धर्मनिरपेक्ष हामीले भनेका छौँ। दोस्रो, हामी समाजवादी विचारबाट सञ्चालित छौँ। समाजवादमा धर्म र जातिको आधारमा हामीले राजनीति गर्नु हुँदैन, यो स्पष्ट छ। धर्मको बारेमा कहिले पनि नेपाली कांग्रेसले के भन्छन् इस्युजहरू चाहिँ ल्याउँदैन। तर भोलिको दिनमा जनताबाट नै एउटा लहर आयो, जनताले नै चाहना राख्यो भने त संविधान भनेको के हो? जनताले दिने न हो। यसमा परिमार्जित
तर डाक्टर साहब, संविधान बन्नु अघि सारा देशवासीले हिन्दू देशको कुराहरू गरिरहँदाखेरि जुन पुरै व्यवस्था गरिएको अवस्था र अहिले आएर हामीले यो कुराहरू गरिरहँदा बेमौसमीको बाजा बजाएको जस्तो पनि त देखिन्छ नि।
होइन, त्यस्तो होइन, त्यो तपाईँले भनेको ठिक हो, तर अर्को कुरा यसरी हेर्नुहोस् न, निर्वाचित सभासद 601मा समानुपातिक समावेशी पनि छन्, मा 601मा झन्डै झन्डै 90% दिएको भन्दाखेरि उनीहरूले त जनताकै भावनाहरू प्रतिबिम्बित हुने गरी त्यो संविधानमा लेखेको छ नि। त्यसैले मलाई चाहिँ नि के लाग्छ भने अहिले हामीले यो संविधान जुन हामीलाई झन्डै 70 वर्ष लाग्यो, यसलाई टेकेर अगाडि बढ्नुपर्छ। अस्थिरताको राजनीतिले नेपाललाई विकास उन्मुख गर्न सकेन। अब झन्झन अरू धेरै इस्युजहरू छन्, धेरै विषयहरू छन्, हामीले कुन समयमा त्यसलाई चाहिँ नि अगाडि सार्ने हो र त्यसको बागडोर नेपाली कांग्रेसको हातमा हुन्छ कि हुँदैन। अनि डर कहाँनिर छ भन्दाखेरि हामीले एउटा विषय ल्याउँछौँ अनि अरूले त्यसको हाइज्याक गरिदिन्छ। हाइज्याक गरिसकेपछि फेरि अस्थिरताको राजनीति, अतिवादी शक्तिहरू अहिले नेपालमा छन्, उनीहरू पनि पर्खिरहेको छन् कि राजनीतिक अस्थिरता कहिलेसम्म रहोस्।
हजुर
यो राजनीतिक अस्थिरता हुने बित्तिकै फेरि उनीहरू पनि हाम पाल्छन्, झन् अस्थिरता भएर जान्छ।
हजुर।
अहिले संविधान आइसकेपछि यसलाई टेकेर हामी अगाडि बढ्नुपर्छ। त्यसैले हिन्दू राष्ट्रको बारेमा हुनसक्छ भोलि हेर्नुहोस्, यो भन्दै गर्दाखेरि झन्डै झन्डै 70-80% त हिन्दू छन्, भोलि उनीहरूले एउटा मुभमेन्ट चलाए भोलिको दिनमा भनौँ 2 वर्षमा 3 वर्षमा, र बाध्य गरे सभासदहरूलाई बाध्य गरे, अब त हामी व्यवस्थापिकामा परिणत भइसकेका छौँ, उनीहरूलाई बाध्य गरे भन्दाखेरि त जनमतमा जान सक्छ त्यसपछि। तर त्यो वातावरण पहिले सृजना हुनु पर्यो नि त। अहिले त्यो वातावरण छ त भन्ने पहिलो प्रश्न हो
तर अहिले चाहिँ त्यो वातावरण छैन, यो बेमौसमीमा बाजा बजाएको जस्तै हो होइन त डाक्टर साहब?
भयो। त्यसैले यस्ता विषयहरू चाहिँ नि गम्भीरतापूर्वक हामीले सोच्नुपर्छ होइन।
दिनुपर्छ। हजुर डाक्टर साहब, अर्को कुरा, पूर्व राजा ज्ञानेन्द्र हालै भारत भ्रमणबाट फर्किएका छन्, बेबी किङ्सको बारेमा पनि अब सहमति भयो भन्छन् होइन, मिडियामा आइरहेको छ अहिले, यसमा तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, यो अब हाम्रो नयाँ संविधान आइसकेको छ होइन, यसैमा अगाडि बढौँ। अब ज्ञानेन्द्र सरकारको आफ्नै भूमिकाले उहाँ जानुभयो होइन, राज संस्थाको समाप्ति भएको छ, गणतन्त्र, अब बेबी किङका कुराहरू गरेर फेरि यो संविधानलाई के भन्छन् यो कागजको खोस्टो बनाउने हो भने फेरि अस्थिरतातिर जाने भयो होइन।
यसमा बेबी किङ्सको सम्भावना छैन।
तर भोलिको दिनमा संविधानलाई टेकेर हामी अगाडि जाने हो भने एउटा राजनीतिक स्थिरता, नेताहरूमा एउटा विचार आउन सक्नु पर्यो कि होइन, अब चाहिँ विकासको बाटो हामीले लिनुपर्छ भन्ने हो।
हजुर हजुर डाक्टर साहब, अर्को कुरा, अहिले भर्खरै तपाईँसँगै मिलेर सभापतिको उम्मेदवार हुनुभएका रामचन्द्र पौडेलजी पनि अमेरिका आउनु भएको छ भन्ने कुरा सुन्नमा आएको छ होइन, भ्रमणमा हुनुहुन्छ उहाँ पनि। सारा नेताहरू यतिखेर देश एउटा जटिल शून्यतामा भएको अवस्थामा यसरी तपाईँ अमेरिका दौडामा हुनुहुन्छ, अमेरिकाको यसको विशेष रहस्य चाहिँ के हो?
होइन, त्यस्तो रहस्य होइन, म त यो निजी भ्रमण भनेर आएको हो, त्यो सत्य तपाईँलाई भन्नै पर्यो होइन।
हजुर हजुर।
मेरो बहिनीको छोरीको बिहा पनि र आफ्नो छोरीलाई भेट्न पनि म आएको हो। तर कस्तो हुँदो रहेछ भने अब महामन्त्रीको पद सम्हालिसकेपछि जहाँ जाँदाखेरि पनि साथीहरूसँग भेटघाट भइहाल्छ, मैले भन्न मिलेन म भेट्दै भेट्दिनँ भनेर। तसर्थ यो भेट चाहिँ नि भइरहेको छ सबै साथीहरूसँग होइन। न्युयोर्कमा भयो, भर्जिनियामा भयो, अरू ठाउँमा टेक्सासमा भयो। तर अब रामचन्द्र दाई पनि आउनु भएको छ, उहाँ पनि निजी भ्रमणमा नै आउनु भएको हो, उहाँको पारिवारिक भ्रमण हो। तर केही साथीहरूले बोलायो भने उहाँले कसरी भन्ने कि म जान्न भनेर, त्यसैले उहाँ पनि मलाई लाग्छ
उहाँले पनि अमेरिकामा आफ्नो संस्थाहरूमा सम्बोधन गर्नुहुनेछ।
गर्नुहुन्छ होला, किनभने मैले सुनेको छु भोलि उहाँ चाहिँ नि सान फ्रान्सिस्को आउँदै हुनुहुन्छ भनेर।
हजुर
त्यो राम्रो हो, उहाँले आफ्नो धारणाहरू पनि दिनुहुन्छ, नेपाली कांग्रेसका कुराहरू पनि राख्नुहुन्छ।
डाक्टर साहब, अहिले यति मुलुकमा एउटा नाकाबन्दी पछि तरलता भएको हाम्रो देश, इन्डियाले पनि गरेको थिचोमिचो यहाँलाई थाहा नै छ। यस्तो अवस्थामा यो सम्बोधन लगायतका कुराहरू हाम्रो देशमा बाँकी नै छ। यी कुराहरू छोडेर हामी कार्यकर्तासँग रमाइरहेका छौँ, नेताहरू कार्यकर्तासँग रमाइरहेका छौँ। तपाईँ महामन्त्री भएर अहिले कार्यकर्तासँग रमाइरहनु भएको छ। तपाईँबाट देश र राष्ट्र जनताले, नेपाली जनताले के अपेक्षा राख्ने, अब के आशा राख्ने?
होइन, तपाईँले भनेको कुरा एकदम ठिक हो। मैले भने नि तपाईँलाई, म चाहिँ एउटा निजी भ्रमणमा आएको, बिहाको सन्दर्भमा आएको हो, मैले त्यो के अरे नेपालबाट भागेर आएको होइन।
हजुर
तर तपाईँले भनेको कुरा ठिक हो कि अहिले जटिल अवस्थामा छ। म अब मलाई लाग्छ एक हप्ताभित्रमा फर्किँदै पनि छु। हामीले सदनमा पनि प्रश्नहरू उठाउनुपर्छ सरकारलाई। तपाईले भनेको कुरा ठिक हो, तर तपाईले त्यो इन्टरप्रिटेसन गर्नु कि यिनीहरू चाहिँ नि कार्यकर्तालाई भेट्न आएको भनेर त्यो गलत हुन्छ, किनभने हामी निजी भ्रमणको लागि आएको हो। हामी दुवैजना, म सुन्दैछु सायद रामशरण महतो कि प्रकाश शरण महतोज्यू पनि आउँदै हुनुहुन्छ भनेर। अब उहाँहरूको के कारण आउँदै हुनुहुन्छ मलाई थाहा भएन, तर रामचन्द्र दाई र मेरो चाहिँ यो निजी भ्रमण हो। तर यो भ्रमणकै क्रममा साथीहरूसँग भेटघाट हो। यसलाई यो लिनु भएन कि त्यहाँ त्यत्रो अप्ठ्यारो छ, यिनीहरू चाहिँ नि अमेरिका आएका छन्, घुम्नलाई आएका छन् अथवा कार्यकर्ताहरूलाई भेट्न आएका छन् भनेर यो इन्टरप्रिटेसन गलत हुन्छ।
हुन्छ डाक्टर साहब, यहाँको भ्रमण सफल रहोस् र यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि यहाँले हाम्रो हिमालय खबर अनलाइन टेलिभिजनलाई यहाँले समय दिनुभयो, यसको लागि हिमालय खबर अनलाइन टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
डाक्टर साहब, अहिले देश विदेशबाट हिमालय खबर अनलाइन टेलिभिजन हेर्नुभएका समस्त दर्शकवृन्दलाई तपाईँ के भन्न चाहनुहुन्छ?
कि यहाँ बस्ने एक त तपाईँहरू यत्रो टाढा सात समुद्र पार आएर बस्नु भएको छ। म यहाँ आजभन्दा झन्डै झन्डै 20-30 वर्ष पहिले आएको थिएँ। त्यो बेला नेपालीहरूको अवस्था अत्यन्त गम्भीर, नाजुक, दयनीय थियो। तर आज मलाई खुसी लागेको छ यहाँ नेपालीहरू बसेर आफ्नो जीवनस्तर मात्रै होइन कि अमेरिकाको समाजमा नेपालीहरूले चाहिँ आफ्नो अस्तित्व कायम राखेको छन्, शिर ठाडो पारेका छन्। मेरो तपाईँहरूलाई एउटा मात्रै आग्रह हो कि तपाईँहरू नेपालप्रति माया गर्नुहुन्छ भने तपाईँहरू यहाँ बसेर सङ्गठित भएर तपाईँहरूको सुझाव नेपालबाट आउने नेताहरूलाई अथवा तपाईँहरू नेपालमा जाँदाखेरि दिने एउटा प्रश्न भयो भने अर्को प्रश्न एउटा दबाव तपाईँहरू सृजना गर्न सक्नुहुन्छ नेपालको हक र हितको लागि। त्यसको लागि तपाईँहरू सङ्गठित हुनुहोस् र तपाईँहरू झन्डै झन्डै 4 देखि 5 लाख र बढ्ने क्रम छ। त्यो नेपाली डिएस्पोरालाई चाहिँ सङ्गठित भएर तपाईँहरूले पनि ठुलो भूमिका नेपालको विकासको लागि, नेपालमा स्थिरताको लागि तपाईँहरूले भूमिका खेल्न सक्नुहुन्छ र तपाईँहरूलाई मेरो शुभकामना छ। धन्यवाद।
दर्शकवृन्द, फेरि पनि यस्तै विविध कार्यक्रमहरू लिएर आउने बाचाको साथ बिदा हुन चाहन्छौँ। नमस्कार।